यो पोलिटिकल यो रिफर्म्सहरू ल्याएर हामीले सिक्किमलाई एउटा सेल्फ रिलायन्ट र प्रगतिशील सिक्किम बनाएर सिक्किमको फ्युचरलाई, फ्युचर जेनेरेसन्सलाई को लागि एउटा सेफ एन्ड ह्याप्पी सिक्किम बनाउने एउटा हामीले एउटा सपना बुनेका थियौँ। यो कुराहरूलाई एचिभ गर्नका लागि हामीहरूमा तिनवटा मेन प्रिन्सिपलहरू थियो पार्टीको, जसमा चाहिँ collective leadership, flagless politics and sloganless politics। तर अहिले हामी देख्दैछौँ कि यसले हाम्रो यो पार्टीको मेन प्रिन्सिपलहरू बिलाउँदै जाँदैछ। अहिले हेर्नुहोस्, अब अहिले भर्खरै अब अहिले बिलाउँदै जाँदैछ र अब कलेक्टिभ लिडरसिप त आजको दिनमा हाम्रो यो सिक्किम सिटिजन एक्सन पार्टीमा रहेन। अहिले भर्खरै निक्लेको पार्टीको क्यालेन्डरले चाहिँ यसलाई स्पष्ट गराउँछ। त्यस्तै प्रकारले स्लोगनलेस पोलिटिक्स भन्थ्यो, तर अहिले स्लोगन पनि सुरु भयो, त्यो पनि व्यापक सुरु भयो। अब यस्तै प्रकारले हेऱ्यो भने त यो फ्ल्यागलेस भन्ने एउटा चिज रह्यो, सायद यो फ्ल्यागलेस भन्ने पनि छिट्टै आउन सक्छ। फ्ल्याग पनि पार्टी कन्स्टिट्युसनको क्लज नम्बर 27 सब क्लज सीको तहतमा चाहिँ हामीले वान म्यान वान पोस्ट भन्ने एउटा प्रिन्सिपललाई फलो गर्दै यो हाम्रो निर्णय गरेको थियौँ कि सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसनले कि पार्टी प्रेसिडेन्टले चाहिँ इलेक्सन नलड्ने। तर अब अहिले भित्रको खबर अनुसारले चाहिँ अब आफ्नै मतलबको लागि चाहिँ पार्टी कन्स्टिट्युसनलाई पनि एकदम अहिले यसलाई एमेन्ड गर्ने भन्ने चाहिँ हामीले सुन्दैछौँ। इङ्ग्लिसमा एउटा कहावत छ नि कि मर्निङ सोज the day. अब हामीले यो दिनहरू मा अघि के कस्तो डेभलपमेन्ट हुन्छ यो सिटिजन एक्सन पार्टीमा, त्यो हामीले अब यो मर्निङ सोज the डेले देखाउँछ कि हामीले फर्दर के हुन्छ त्यो बुझ्न त्यति साह्रो गाह्रो छैन। यस्तै प्रकारले हाम्रो नेपालीमा अर्को एउटा उखान छ कि जुनै जोगी आए पनि कानै चिरेको भन्ने। तर यहाँ त यस्तै प्रकारले हो भने त यो कानै चिरेको त होइन, यिनीहरूको त कानै अहिले फाटी पनि जान्छ जस्तो छ। हामीले सोचेका थियौँ कि यो हाम्रो पार्टीले, सिटिजन एक्सन पार्टीले एकदमै अलग किसिमको राजनीति गर्छ सिक्किममा र यसले सिक्किमको भविष्यलाई सुदृढ गरेर फ्युचर जेनेरेसनलाई, एउटा भावी पिँढीलाई सुनौलो सिक्किम को निर्माण गर्छ भन्ने चाहिँ हामीलाई थियो। तर यो मर्निङ सोज the day भन्ने कहावतलाई सम्झिँदा त यो दुलो परिसकेको नाउमा चाहिँ चढेर यसले चाहिँ सिक्किमलाई पार लाउँछ जस्तो लागेन। त्यसले गर्दाखेरि चाहिँ समय रहँदै नै यो नाउँबाट चाहिँ मैले चाहिँ उत्रिने एउटा ठिक सम्झेँ। त्यही कारणले मैले रिजाइन गरेको छु र साथसाथै मेरो साथीहरू सबैले पनि यो पार्टीबाट रिजाइन गरेको छ। अब म सिटिजन एक्सन पार्टीको फर्मर फाउन्डिङ प्रेसिडेन्ट आदरणीय श्री काफ्लेज्यूलाई आफ्नो कुराहरू राखिदिनुहोस् भनेर अनुरोध गर्दछु। Thank you.
नमस्कार। सम्पूर्ण पत्रकार बन्धुबान्धवप्रति म न्यानो अभिवादन चढाउन चाहन्छु र विशेष गरी प्रत्यक्ष प्रसारणमा जसले पनि आजको यो प्रेस कन्फरेन्सद्वारा हामीले राखेका कुराहरू सुन्नुहुँदैछ, सबैलाई सम्पूर्ण सिक्किमेली जनसमुदायलाई पनि म नमस्कार चढाउन चाहन्छु। र विशेष गरी अघि नै हाम्रो श्री लाक्पा शेर्पाज्यू जो क्याबको फर्मर वर्किङ प्रेसिडेन्ट एडमिनिस्ट्रेसन हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ कि हामीले एउटा नयाँ ढाँचामा पार्टी तयार गरेका थियौँ अनि यो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसन ड्राफ्ट पनि मैले गरेको थिएँ अनि धेरै इन्टलेक्चुअल इनपुटसँग यो कन्स्टिट्युसन बनिएको र एउटा हामीले नयाँ सोच इन्डियाको पोलिटिक्समै कलेक्टिभ लिडरसिपको सोचमा यो पार्टी खोलिएको थियो। त्यसले गर्दा यो सिटिजन एक्सन पार्टीको कन्स्टिट्युसनमा 11जना वर्किङ प्रेसिडेन्टको प्रोभिजन छ र हिजो चुनाव अघिसम्म जम्मै सो 11जना वर्किङ प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। चुनावको बादमा जब पराजय भयो पार्टी, त्यसको बादमा तपाईँको नयाँ प्रेसिडेन्ट चुनिएर त्यहाँदेखि यता डल्लै वर्किङ प्रेसिडेन्टहरू हटाएर भाइस प्रेसिडेन्ट मात्रै राखिएको छ र एकल नेतृत्वमा यो पार्टी अहिले चल्दैछ। र यो कलेक्टिभ लिडरसिप एउटा मूलभूत आधार भएको पार्टी आज एकल नेतृत्वमा पुग्दाखेरि चाहिँ हामीले जुन कुरा सोचेर थालेको थियो त्यो तपाईँको मूलभूत जुन उद्देश्य थियो, जुन नीति थियो पार्टीको, त्यहाँदेखि पार्टी भड्केको कारणले गर्दा स्पष्ट रूपमा यो पार्टी छोडेको मेरो पहिलो रिजन यो म विशेष गरी जनतामा राख्न चाहन्छु। अर्को कुरा, हामीले कलेक्टिभ लिडरसिप कन्सेप्ट चाहिँ किन राखेको भने वान म्यान सो हुनु हुँदैन, एकल लिडरसिप हुनु हुँदैन, यो चाहिँ कलेक्टिभली डिसिजनहरू हुनुपर्छ भन्ने हिसाबमा गरेको थियो। यसले गर्दा अब यो कुरा एउटा भयो। अर्को कुरा तपाईँको यो पार्टीको पराजय भयो, 32 निर्वाचन क्षेत्रबाट क्यान्डिडेटहरूको पराजय भयो। त्यसमा तपाईँ एमपीको कमसेकम 83,000 मत लिएर पराजय भयो। अनि श्री भरत बस्नेतज्यूको नेतृत्वमा यो पार्टीले चुनाव लडेको थियो र उहाँको नेतृत्वमा चुनाव लडेको थियो। उहाँले 83,000 मतदान लिएर पराजय हुनुभयो। तर पनि एउटा उहाँको नेतृत्वले पार्टी धेरै अघि बढेको एउटा पार्टीले फिल गर्दै थियो। तर जब उहाँले मोरल रेस्पोन्सिबिलिटी लिँदै पार्टीबाट रिजाइन गर्नुभयो, त्यसको बादमा पार्टीले उहाँलाई टिल लिडर्स काउन्सिल मिटिङ तपाईँले कन्टिन्यू गर्नुपर्छ भनेर आदेश दियो। त्यसको बादमा उहाँ कन्टिन्यू सर्टेन महिना, केही महिनासम्म कन्टिन्यू रहनुभयो। तर सिस्टम अनुसार या संविधानको आधारमा हो भने भरत बस्नेतज्यूको रेजिग्नेसनमाथि चाहिँ सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा या लिडर्स काउन्सिलमा चाहिँ बहस हुनुपर्ने थियो। तर अचानक सिईसीको मिटिङ बोलाएर चाहिँ त्यहाँ चाहिँ भरत बस्नेतको रेजिग्नेसनमाथि चाहिँ बहस नगरिकन एकैचोटि तपाईँको अरू टेन्टेटिभ प्रेसिडेन्ट क्यान्डिडेटको डिक्लेयर गरियो। र त्यो सिटिजन एक्सन पार्टीको जुन संविधान छ, संविधानलाई त्यसरी नागेर जुन काम भयो, त्यसले गर्दा त्यो बहस हुनुपर्ने थियो, उहाँको लिडरसिप, उहाँको नेतृत्वमाथि बहस हुनुपर्ने थियो। अनि यदि सबैको छलफलमा उहाँलाई रिक्वेस्टको प्रस्ताव पनि पारित हुन सक्थ्यो, तपाईँले कन्टिन्यू गरिदिनुपर्छ भनेर, जबकि त्यो हुन सकेन। त्यसले गर्दा यो कलेक्टिभ लिडरसिपको कन्सेप्टलाई यसरी तपाईँको कुल्चिने काम भएकोले गर्दाखेरि जुन मूलभूत पार्टीको प्रिन्सिपल थियो यसलाई अघि बढाउनु पार्टीले नसकेको कुरा यो दोस्रो रिजन, हामीले यो पार्टी छोड्नुको दोस्रो रिजन रहेको छ। अर्को तपाईँको यो पार्टीका अहिले वर्तमान अध्यक्ष महोदयले धेरै तपाईँको स्टेटमेन्टहरू, विशेष गरी एउटा आइतबारे सन्देशमा उहाँले यो 371 F आर्टिकलमाथि एउटा स्टेटमेन्ट दिनुभएको छ। उहाँले भन्नुभएको छ कि हाम्रो सिक्किम राज्य चाहिँ अनकन्डिसनल मर्जर भएको हो र जहिलेसम्म भारत सरकारले चाहन्छ तहिलेसम्म मात्रै स्पेसल स्ट्याटस रहन्छ भनेर। तर एउटा साँच्ची नै सिक्किमलाई माया गर्ने नेताले हो भने आजसम्म हामीले ट्र्याक रेकर्ड हेर्दा एलडी काजीदेखि नरबहादुर भण्डारी, त्यस्तै तपाईँको बीबी गुरुङ, सञ्चमान लिम्बू, पवन चामलिङ र वर्तमान मुख्यमन्त्रीसम्मको ट्र्याक रेकर्ड हेर्नु हो भने आजसम्मको यस्तो नेताहरूले चाहिँ तपाईँको यो हाम्रो तिजोरी त्यहाँ लुकाएको छ, लानु सक्छ चाहिँ यस्तो शब्द चाहिँ बोलेको छैन। जहिले पनि तपाईँको यो स्पेसल स्ट्याटस हाम्रो देश दिएर पाएको स्ट्याटस हो। त्यसले गर्दा यो डिफाइन गर्ने सिक्किमे पोलिटिकल लिडर्सहरूको परम कर्तव्य हो। तर यसलाई तपाईँको सहज प्रकारले यसरी वकालती गरिदिँदाखेरि जुन मर्जरको इस्युहरू के के उठिरहेको छ त्यसलाई बढावा हुने या यसलाई तपाईँको इन्करेज हुने कुराहरू पनि हामी फिल गर्छौँ। त्यही कारणले पनि यो उहाँको स्टेटमेन्ट जुन तपाईँको स्टेटको त्यो स्पेसल प्रोभिजन माथिको स्टेटमेन्ट पनि हामीले पार्टीमा तपाईँको बहस गरेर यो सही भएन भन्दा पनि उहाँले लगातार यो स्टेटमेन्ट दिइबस्दाखेरि एउटा साँचो सिक्किमे प्रेमी नेताले चाहिँ यस्तो स्टेटमेन्ट नदिनुपर्ने भन्ने कुरा छ है। त्यसले गर्दा नै हामीले यो एउटा अर्को रिजन छ। र अर्को कुरा चाहिँ अब अपोजिसन हो, अपोजिसन पार्टी हो, अपोजिसनको एमएलए नभए पनि अपोजिसन पार्टी रेजिस्टर पार्टी हो र अपोजिसन पार्टीको दायित्व हामीलाई लाग्छ कुनै पनि मेजर इस्यु छ स्टेटको भने कुनै कुनै बिन्दुमा सरकारको सपोर्ट पनि गर्नुपर्ने अवस्था हुन्छ। जसरी यो 12 लेफ्ट आउट कम्युनिटीको इस्यु छ, जुन गभर्मेन्टले यसलाई व्यापक रूपमा एउटा आन्दोलनको रूपमा अघि लगेर यो 12 लेफ्ट आउट कम्युनिटीलाई ट्राइबल दिलाउने जुन कोसिस गर्दैछ, यो माथि तपाईँको सिटिजन एक्सन पार्टीको कुनै सपोर्ट हामीले एक्सटेन्ड भएको हामीले देख्यौँ। जब स्टेटको हितको कुरा आउँछ, सिक्किमको हिस्ट्रीमा हामीले पाउँछौँ, जब इन्कम ट्याक्सको इस्यु सिरियसली आयो सिक्किममा, त्यतिखेर तत्कालीन पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी अपोजिसन लिडर हुनुहुन्थ्यो, तर गभर्मेन्टको रिक्वेस्टमा उहाँ दिल्लीसम्म गएर त्यो केसलाई विथड्र गरेर यो इन्कम ट्याक्सको इस्युलाई चाहिँ पोलिटिकली सल्भ गर्नेमा उहाँले सहयोग गरेको सिक्किमको हिस्ट्रीमा रेकर्ड छ। त्यसले गर्दा यो जम्मै कुरामा विरोध गर्ने मात्रै चाहिँ पोलिटिकल पार्टीको धर्म होइन। त्यसले गर्दा अपोजिसन पोलिटिकल पार्टीले पनि मेजर पोजिटिभ इस्युसमा चाहिँ गभर्मेन्टलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने हाम्रो ध्येय थियो। तर यहाँ तपाईँको जम्मै इस्युसमाथि चाहिँ कन्टिन्यू विरोधको मात्रै प्रभाव हामी देखिरहँदाखेरि यो पनि सही होइन। कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। जब रिफर्म्सको आधारमा हामी पोलिटिक्स गर्दैछौँ कन्स्ट्रक्टिभ हुनुपर्छ भन्ने कुरा पनि हाम्रो एउटा आधारभूत कुरा थियो। अब यो कुरा पनि हुनु सकेन। त्यसले गर्दा हामीले यो कुरामाथि पनि एउटा मेजर रिजनको रूपमा हामीले लिएको छौँ। त्यसकारण हामीले यो पोलिटिकल पार्टी, यो सिटिजन एक्सन पार्टी छोडेको। र अरू कुरा तपाईँको यही 12 लेफ्ट आउट कम्युनिटीको विषयमा सिक्किम सरकारले सिलिगुडीमा गएर एउटा मिटिङ गर्यो, स्टेक होल्डरसँग गर्यो, विशेष विभिन्न कास्ट कम्युनिटीका लिडर्सहरूसँग भयो, त्यसरी नै तपाईँको एमपीहरूसँग भयो। तर सिटिजन एक्सन पार्टीले व्यापक विरोध गर्यो, यहाँ पुरा षड्यन्त्र छ भनेर विरोध गर्यो। तर त्यो विरोध गरेको 3 दिन 4 दिनको फेरि सिटिजन एक्सन पार्टीको नेता आफै गएर फेरि बङ्गालको एउटा एमएलएसँग उहाँले मिटिङ गर्नुभयो। अनि उहाँले गरेको मिटिङ सही, स्टेट गभर्मेन्टले लिएको इनिसिएटिभ गलत भन्ने त्यो खालको कुराले पनि हामी यो पार्टी छोड्न बाध्य भयौँ। किनभने गभर्मेन्ट एउटा कुरा अपोजिसन पार्टीले एक्सेप्ट गर्नुपर्ने कुरा के हो भने रियालिटी चाहिँ तपाईँको गभर्मेन्ट चाहिँ स्टेटको गार्जेन हो। गभर्मेन्टको इनिसिएटिभमाथि अपोजिसन पार्टीले पनि सपोर्ट गर्नु जुन तपाईँको स्टेटको मेजर इस्युज छ त्यो माथि त्यो जिम्मेवारी हो, कर्तव्य हो। अनि त्यो हिसाबले तपाईँको गर्दाखेरि मैले त्यो पार्टीको इन्टरनल मिटिङमा पनि मैले विरोध गरेँ। तपाईँले एकपट्टि भन्नुहुँदैछ सिक्किम बाहिर गएर गभर्मेन्टले मिटिङ किन गर्यो भनेर, तर अर्कोपट्टि तपाईँ आफै गएर मिटिङ गर्दैछ। अनि यो तपाईँको कुराले चाहिँ तपाईँको कन्ट्राडिक्ट हुँदैछ, तपाईँको कुरा नै कन्ट्राडिक्ट छ भनेर मैले कुरा पनि राखेँ। तर पनि अब उहाँले गरेको कुरा सबै सही अनि अरूले गरेको सबै गलत भन्ने हिसाबमा जाँदाखेरि यो विशेष गरी 12 लेफ्ट आउट कम्युनिटीको जुन इस्यु छ, ट्राइबल बनाउने इस्यु, यसमाथि सम्पूर्ण सिक्किमका अपोजिसन पोलिटिकल पार्टीहरूलाई पनि गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ, पोजिटिभ तपाईँको सजेसन दिनुपर्छ भन्ने कुरा हाम्रो यो प्रेस वार्ता मार्फत म राख्न चाहन्छु। र अर्को कुरा अब तपाईँको एउटा सानो रिजनल पोलिटिकल पार्टी भएर घरि गुवाहाटीमा गएर हारेको पार्टीहरूसँग मिटिङ, घरि तपाईँको बङ्गालमा गएर मिटिङ, त्यसको कुनै आउटकम हामीले देख्यौँ। अब मिटिङ तपाईँको हुनुपर्छ या रिलेसन बिल्डअप गर्नुपर्छ भने ठिकै छ, गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टरसँग रिलेसन बिल्डअप गर, स्टेटको लागि फाइदा हुन्छ। त्यस्तै तपाईँको फाइनेन्स मिनिस्टरसँग बातचित गर्नु सकिन्छ गएर, प्राइम मिनिस्टरसँग एपोइन्टमेन्ट लिएर बात गर्नु सकिन्छ। स्टेटको हितमा काम गर्ने हो भने पोजिटिभ तपाईँको आउटकम आउने हिसाबले अघि बढ्नु पर्थ्यो भन्ने हाम्रो भनाइ छ। जसरी मैले पार्टी प्रेसिडेन्ट इलेक्ट भएको 10-15 दिनभित्रमा हाम्रो नेसनल कोअर्डिनेसन त्यतिखेर हाम्रो लाक्पा शेर्पा साहबसँग गएर हामीले फाइनेन्स मिनिस्टर भेट्यौँ। त्यसरी हो, त्यसरी तपाईँको जे गर्दाखेरि चाहिँ स्टेटलाई फाइदा हुन्छ डाइरेक्टली इन्डाइरेक्टली, त्यो माथि काम हुनुपर्थ्यो भन्ने कुरा पनि हाम्रो एउटा कुरा थियो। तर त्यो कुरा सुनवाई नभएर अहिले अब यो बाहिरको मान्छेहरूसँग जुन रिलेसन मेन्टेन उहाँले गर्दै जानुभयो, त्यसको फलाफलहरू पनि उहाँले आफै देख्दै जानुहुँदैछ है, कहाँ कहाँ उहाँको नाम कहाँ कहाँ जोडिएर आउँदैछ। त्यसले गर्दा यो कुराहरू छ। अरू तपाईँको अब पार्टीभित्र एउटा हामीले आफै बनाएको पार्टी छोड्दाखेरि सर्टेन सेक्सनमा अलिकति रुष्ट छ, दुखी कोही छन्, तपाईँको कतिजना हुनसक्छ हाम्रै कारण पनि त्यो पार्टीमा थिए होला, छन् होला अहिले पनि। र उहाँहरूलाई मेरो यति नै भनाइ छ, किनभने अघि नै हाम्रो लाक्पा शेर्पा साहबले भन्नुभयो मर्निङ सोज the day. जब पार्टीले संविधानलाई मूलभूत रूपमा पालन अहिले नै गर्नु सक्दैन भने सरकारमा पुगेपछि धेरै कुरामा तपाईँको पालन गर्दैन भन्ने त्यहाँ स्पष्टता आइहाल्छ। त्यसले गर्दा अहिले जुन हिसाबले पार्टी चल्दैछ, अब यो जुन अब सामूहिक नेतृत्वमा खोलिएको पार्टी कमसेकम लु क्यालेन्डर बनाउँदा पनि मेजर लिडर्सको नक्सा त्यहाँ फोटोग्राफहरू आउनुपर्ने भन्ने हाम्रो कुरा हो। हामीले लडाइँ गरेर त्यो मेनिफेस्टोमा कमसेकम 5-6 जना लिडर्सहरूको नक्सा लाउने कोसिस गऱ्यौँ त्यतिखेर पनि। त्यसमा पनि तपाईँको धेरै दिन हामीले कोसिस गर्नु पर्यो। त्यसले गर्दा अब यो कलेक्टिभ लिडरसिपको कन्सेप्टमा खोलिएको पार्टी अब यो बेसिक प्रिन्सिपलबाट भड्किन्छ भने र कुनै एउटा व्यक्तिलाई नै नेता मान्नुपर्छ भने हामी पनि बरु कुनै इस्टाब्लिस पोलिटिकल पार्टीको नेतालाई मान्दा भयो होइन। जब हाम्रो विचार फल्दैन फुल्दैन त्यहाँ तपाईँको सामूहिक नेतृत्व कायम हुँदैन भने चाहिँ भन्ने हिसाबमा चाहिँ हामीले मेजरली यो रेजिग्नेसन लिएको हो। र रेजिग्नेसन हामीले दिएर हामीले भनेका थियौँ, अभाग्यवश उति नै बेला यो प्रेस कन्फरेन्स गर्न सकिएन र अहिले आएर हामीले प्रेस कन्फरेन्स गरेर हामीले यो कारणहरू बताउँदैछौँ। यही मेजर कुरा आजको हाम्रो छ र केही प्रश्नहरू त हजुरहरूसँग छ भने हामीले राख्न सक्नुहुनेछ।
दाजु, एउटा प्रश्न नि, जतिखेर तपाईँलाई पार्टी प्रेसिडेन्टबाट हटाइएर भरत बस्नेतजीलाई पार्टी प्रेसिडेन्ट बनाइयो, त्यतिखेर एउटा कुरा चाहिँ के स्पष्ट रूपमा त्यहाँ भनिएको थियो, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो कि तपाईँ चुनावमा जाने भन्ने एउटा डिसिसन भएकोले गर्दाखेरि वान म्यान वान पोस्टको आधारमा तपाईँलाई हटाइएको भन्ने कुरा आएको थियो। तर पछि आएर हामीले देख्यौँ कि तपाईँले चुनाव लड्नु भएन र प्रेसिडेन्ट हुँदाहुँदै भरत बस्नेतजीले चाहिँ एमपी चुनाव लड्नु भयो।
हजुर,
के भएको थियो त्यतिखेरको चाहिँ घटनाक्रम के भएर तपाईँले किन चुनाव लड्नु भएन र प्रेसिडेन्ट हुँदाहुँदै भरत बस्नेतजीलाई किन चुनाव लडाइयो?
अब यो जसले प्रेसमा स्टेटमेन्ट दिनुभयो है, फल्नालाई चाहिँ चुनाव लडाउनु लागि हामीले प्रेसिडेन्टबाट स्टेप डाउन गर्नु लगाएको भनेर उहाँहरूले नै आफ्नो वचन राख्न सक्नु भएन। यति मात्रै मैले बुझेको कुरा चाहिँ त्यति नै छ।
तपाईँलाई कता कता लाग्छ कि तपाईँसँग धोका भयो भन्ने कुरा?
धोका अब हुनु त अहिले त हामीले पार्टीलाई धोका दियो भन्ने कुराहरू पनि चलिरहेको छ है। तर अब मैले उतिखेर धोकाको रूपमा पनि लिइनँ, मैले चुनावको मुख थियो, मैले आफ्नो सिन्सियरिटीलाई बरकरार राखेर पार्टीलाई चुनावमा अघि लाने कोसिसै मात्रै गरेँ। अब त्यो धोका जसले कमिटमेन्ट गरेर पुरा गर्नु भएन उहाँहरूले नै महसुस गर्ने, चिन्तन मनन गर्ने कुराको रूपमै म लिन्छु। अब म आफै साह्रै अब ज्यादा मैले धोका खाएको हिसाबले म लिँदिनँ।
तपाईँहरू त अहिले पेसेवर राजनीतिज्ञ हुनुहुन्छ नि त होइन, सबैजना पोलिटिसियन्सहरू हुनुहुन्छ, सिटिजन एक्सन पार्टीबाट आउनुभयो। अब एउटा प्रश्न आउँछ नि, what next भनेर, अब के गर्नुहुने, सत्तासँग जानुहुने हो कि अब? किनभने तपाईँले अघि भन्नुहुँदै थियो इस्टाब्लिस पोलिटिकल पार्टीको नेतालाई सघाएको राम्रो भनेर भन्नुहुँदै थियो होइन।
सो what next? अब तपाईँ कुन पार्टीमा जानु चाहनुहुन्छ अथवा सरकारसँग जानु चाहनुहुन्छ कि अन्य कुनै पार्टीमा जानुहुन्छ कि आफ्नै एउटा राजनीतिक दल खोल्नुहुने? Next, what next?
हजुर, यो आउने दिनमा जम्मै कुरा स्पष्ट हुनेछ।
भाइको प्रश्नमाथि नै म अलिक थप्न चाहन्छु है। तपाईँले आज तपाईँको आफ्नो वक्तव्यमा सिटिजन एक्सन पार्टी छोड्नुको कारण सँगसँगै तपाईँले काहीँ न काहीँ सरकारको पहलको पनि सराहना गर्नुभयो र राम्रो काम गर्दैछ भने त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर भन्नुभयो। अर्को कुरो चाहिँ अघि भाइकै प्रश्न त्यही नै कि तपाईँले भन्नुभयो यदि एउटा व्यक्तिलाई नै नेता मान्नु हो भने त स्थापित र एउटा पार्टीको नेतालाई नै मानौँ न, काहीँ न काहीँ तपाईँहरू यो सत्तारूढ पार्टीमा जानुको लागि ग्राउन्ड तयार पार्नु भएको हो कि?
सत्तारूढ पार्टीमा जानुको निम्ति ग्राउन्ड तयार पारेर बस्नु पनि त्यत्रो अचम्म जरुरी मलाई लाग्दैन। अब पार्टीको आइडियोलोजी प्रिन्सिपल कुनै पोलिटिकल पार्टीको मन पर्यो भने तपाईँको भोलिन्टियर मेम्बरसिप पाइन्छ है। त्यसले गर्दा अब यो रियलिस्टिक कुरा हामीले राखेको हो, यो बनाएर कुनै कुरा राखेको छैनौँ। अब पोलिटिकल पार्टी अन्य पोलिटिकल पार्टीमा तपाईँको जानुको निम्ति तपाईँको समयमा हामीले निर्णय लिन सक्छौँ। मैले भने अब इस्टाब्लिस पोलिटिकल पार्टी इन्डियाभरि पनि छन् है, सिक्किम अब स्टेटमा पनि छन्। अनि हामीलाई जरुरत स्टेटको हितमा काम गर्ने पोलिटिकल पार्टीहरूमा हामी जान सक्छौँ। तर अब अहिले हामीले त्यस्तो फैसला गरेका छैनौँ र समयले यो हजुरहरूले जानकारी
तपाईँहरू सक्रिय राजनीतिमा चाहिँ चाँडै देखिन्छ, यो चाहिँ कन्फर्म हो?
हामी राजनीतिबाट टाढा त हुँदैनौँ।
सर, मेरो प्रश्न चाहिँ के छ भने तपाईँले अघि भन्नुभयो कि जुन चाहिँ अब एउटा इस्टाब्लिस पार्टीमा एउटा लिडरसिपमै जाने कुरा त्यो सबैले भनिहाल्नुभयो। इभन मेरो कुरा चाहिँ के छ भन्दा तपाईँहरू जब पार्टी खोल्नुभयो त्यो टाइममा प्राय नेसनल पार्टीहरू पनि सिक्किममा बिजेपी पनि एक्टिभ थियो, एसडिएफ एक्टिभ थियो, एसकेएम पनि एक्टिभ थियो होइन। यो तिनवटा पार्टीको तपाईँले सिद्धान्त केही मन नपरेर तपाईँले आफ्नो पार्टी खोल्नुभयो, आफ्नो पार्टी इस्टाब्लिस गर्नुभयो।
त्यो
अब फेरि आफूले खोलेको पार्टी आफै मन नपरेर फेरि त्यही पुरानो अब जुन चाहिँ इस्टाब्लिस पार्टीहरू छन् फेरि त्यसैमा जाँदा त।
मैले अघि हजुरलाई भने यो पार्टी हामीले एउटा डिफ्रेन्ट आइडियोलोजीमा खोलेको थियौँ। कलेक्टिभ लिडरसिप यसको मेन तपाईँको प्रिन्सिपल हो। तर जब यो कलेक्टिभ लिडरसिपबाट पार्टी भड्किएर या तपाईँको यो हाइजेक भएर चाहिँ तपाईँको एकल लिडरसिपमा पार्टी पुग्यो, त्यहाँदेखि हामी बाध्य भयौँ कि एकल लिडरसिपै मान्नुपर्छ भने हामीले अरू इस्टाब्लिस लिडरलाई पनि मान्न सक्छौँ भन्ने कुरा मात्रै हो। अब यसलाई साङ्केतिक रूपमा हजुरहरूले नलिदिनुहोस्।
तपाईँहरूको
तर भोलिन्टियरी मेम्बरसिप पनि लिन सक्छ भन्दाखेरि चाहिँ अब एलपी काफ्लेद्वारा कुनै एउटा पार्टीको चाहिँ भोलिन्टियर मेम्बर मात्रै हुने त भन्ने पनि त प्रश्न आउँछ नि त।
एउटा कुरा यस्तो हो, तपाईँको पोलिटिक्समा अब यदि कन्डिसन छ भने है, कन्डिसन छ भने तपाईँको थुप्रो कुराहरू आउँछ। हाम्रो पोलिटिकल पार्टीमा एफिलिएसन भन्ने हिजो क्याबमा पनि अनकन्डिसनल थियो। मैले अघि भने तपाईँको चुनाव लडाउने भनेर चुनाव आउनु एक महिना अगाडि पार्टीको प्रेसिडेन्सीबाट स्टेप डाउन गर्दा पनि त्योसम्म पनि तपाईँको टोलरेट गरेर त्यसलाई पनि होल हार्टेडली एक्सेप्ट गरेर धोकाको रूपमा नलिएर है, पछि चुनावमा तपाईँको टिकट डिक्लेयर गर्दा फेरि चुनाव नलड्दा पनि त्यो माथि त्यस्तो पूर्वाग्रह नराखेर बस्नुको मतलब हाम्रो पोलिटिक्स अनकन्डिसनल हो, स्टेटको हितमा हो। त्यसले गर्दा हाम्रो अनकन्डिसनल भएकोले गर्दा त्यस्तो ठुलो तपाईँको कसैसँग शर्तसँग जानु त्यस्तो जरुरी हामीले
पूर्व सहयोद्धा भनौँ न है, अहिलेको सिटिजन एक्सन पार्टीका अध्यक्षमाथि एउटा गम्भीर आरोप लागिरहेछ है, त्यो म सामसुङ तामाङ प्रकरणको कुरा गरिरहेछु अहिले है। तपाईँहरूलाई के लाग्छ, तपाईँको विचारमा उहाँमाथि जुन आरोप लागेको छ त्यो हुनसक्छ कि सक्दैन, तपाईँहरूले के भन्नुहुन्छ यसमा, तपाईँको टिप्पणी के छ?
सामसुङ तामाङ विषयमा अब हामी पनि व्यापक रूपमा कुराहरू सुन्दैछौँ है, अलिकति अध्ययन चिन्तन मनन पनि गर्दैछौँ। उहाँको ब्याकग्राउन्डहरू पनि अलिकति हेर्दाखेरि उहाँ लगभग लगभग नसलवादी विचारले ग्रसित व्यक्ति हो भन्ने चिज चाहिँ काहीँ न काहीँ उसको ब्याकग्राउन्डबाट पत्ता लाग्दैछ। ऊ कहाँ कहाँ जोडिएको छ, के के कुराहरूबाट पनि हामीले त्यो बुझ्दैछौँ। त्यसो गर्दा एउटा तपाईँको नसलवादी विचारले, जातिवादी विचारले ग्रसित व्यक्तिको जुन भडास जुन हिसाबले उसले बोल्यो त्यो अति नै निन्दनीय छ। सिक्किमे खस समुदायमा, दार्जिलिङ कालिम्पोङका खस समुदायमाथि जुन उसले आपत्तिजनक टिप्पणी गर्यो र यसमा मेरो अब विशेष मेरो बुझाइ, मेरो अध्ययन अनुसार चाहिँ अब यो रियाक्ट कति गर्दाखेरि तपाईँको यसलाई अब व्यापक प्रचार भयो।
होइन, मेरो प्रश्न चाहिँ गणेश राईमाथि तपाईँहरूको
आउँदैछु म, हजुर आउँदैछु। अब यो माथि चाहिँ तपाईँको सँगैमा दार्जिलिङ कालिम्पोङमा पनि दोष लगाएर त्यो मुख छाडे, दार्जिलिङ कालिम्पोङको खसलाई मुख छाडे, सिक्किमकोलाई पनि छाडे। तर यहाँ चाहिँ त्यो कुरालाई चाहिँ अलिकति ज्यादा पोलिटिकलाइज गरेको भन्ने कुरा हामीले फिल गरेको छौँ। जबकि उता दार्जिलिङ कालिम्पोङको खसहरूले एफआइआर गरेर कानुन व्यवस्थामाथि उहाँहरूले विश्वास राखे, तर यहाँ तपाईँको डेली तपाईँको यही चिजलाई बढावा दिएर उसको दुष्प्रचार, त्यो दुष्व्यवहारको दुष्प्रचार भएको, ज्यादा दुष्प्रचार भयो त्यो व्यक्तिको जुन नराम्रो विचारको भन्ने पनि एउटा मलाई लाग्छ। किनभने बुद्ध भगवान्ले भन्नुभएको छ, कुनै पनि व्यक्तिको गाली या नराम्रो दुर्व्यवहार भन्ने त एक्सेप्ट गर्यो भने चाहिँ तपाईँको त्यसले प्रभाव ज्यादा पार्छ है। यो चिजलाई हामीले कानुन व्यवस्थामाथि विश्वास गरेर चाहिँ ज्यादा प्रचार गर्नु हुन्थेन भन्ने मलाई लाग्छ। र जुन कुरा तपाईँको मिस्टर गणेश राईमाथि कुरा आयो, उसले भन्नु लगायो भन्ने कुरा जति तपाईँहरूले पत्रकार महोदयहरूले सुन्नुभएको छ, हामीले पनि त्यति नै सुनेका छौँ। र यो आज तपाईँको यो केस इन्भेस्टिगेसन भइरहेको छ है, यो इन्भेस्टिगेसनसँग डिपेन्ड गर्छ कि कसले उक्साएको छ, के छ। भोलि हामीले कानुन व्यवस्थामा, हामीले प्रशासनमा, पुलिस प्रशासनमा हामीले विश्वास राख्यौँ भने यहाँ यो स्पष्ट भइहाल्छ।
उहाँ सँगसँगै खरसाङको विधायक बीपी बजगाईको पनि नाम उहाँहरूको फ्यामिलीले लिएको छ होइन। अनि बीपी बजगाई र गणेश राईको भेट हुँदाखेरि त तपाईँ त पार्टीमा हुनुहुन्थ्यो नि त।
यो
सो आज भनिदिनुहोस् न, के बात भएको थियो उहाँहरूको, किन उहाँहरूले भेट गर्नुभयो अनि के कुराहरू भयो उहाँहरूको, तपाईँलाई थाहा छ भने?
यसको चाहिँ तपाईँले सही प्रश्न राख्नुभयो कि अब यो कलेक्टिभ लिडरसिपको कन्सेप्टको पार्टी भएकोले गर्दा हामी चाहन्थ्यौँ कुनै पनि बाहिरको नेता भेट्नु जान्छ भने पार्टीको लिडर किन नहोस्, पार्टी प्रेसिडेन्ट किन नहोस्, पार्टीमा चर्चा हुनुपर्थ्यो भन्ने हाम्रो कन्सेप्ट थियो। तर अनफर्चुनेटली उहाँले गएर बीपी बजगाईसँग भेट्नुभयो, भेटेर फोटो हालिसकेर चाहिँ हाम्रो अन्य लिडरहरूलाई उहाँले जानकारी दिनुभयो। अनि त्यसो गर्दा त्यसको बादमा एउटा समीक्षात्मक सभा बसेको थियो पार्टी अफिसमा, म स्वयं त्यहाँ थिएँ र उहाँहरूले दुई चारजनाले त्यो चिजलाई पुरा डिफेन्ड गर्ने उहाँले कोसिस गर्दै थिए। तर मैले त्यहाँ स्पष्ट रूपमा भने यो तपाईँको आइडियोलोजिकली यो चाहिँ तपाईँ एकपट्टि भन्नुहुँदैछ एसकेएम पार्टीको या गभर्मेन्ट रिप्रेजेन्टेटिभले स्टेट बाहिर गएर मिटिङ गरेको गलत हो भन्दैछ एकपट्टि तपाईँ, अर्कोपट्टि तपाईँ आफै गएर त्यहाँ मिटिङ गर्दैछ विदाउट कन्सेन्ट अफ पार्टी, पार्टीको तपाईँ कन्सेन्ट नलिई तपाईँ जानुभएको छ भनेर मैले यो पार्टीमा पनि पार्टीको फोरममा यहाँ लाक्पा शेर्पा साहब स्वयं हुनुहुन्थ्यो, मैले स्ट्रङली राखेको थिएँ। त्यसले गर्दा उहाँहरूको दुईजनाको बिचमा के भयो भन्ने कुरा हामीलाई त्यस्तो ठुलो जानकारी भएन।
मिटिङमा चाहिँ के बताइयो तपाईँहरूले, के भयो कुरा?
हामीलाई चाहिँ उहाँले बताउनु चाहिँ अलिक ज्ञान लिनु गएको, दस्तावेज जम्मै रहेछ सिक्किमको बीपी बजगाईकोमा भन्नुहुन्थ्यो। मैले भने अब यो यस्तो 21औँ शताब्दीको युगमा हामीले उसकैमा मात्रै छ र उसकैमा जानु पर्थ्यो भन्ने त हुँदैन होला हजुर, कहीँ अरू सोर्सबाट पनि हामीले त्यो दस्तावेज पाउन सकिन्छ होला भनेर मैले स्पष्ट बात गरेको थिएँ।
तपाईँलाई नि जब तपाईँ के अरे के पार्टी खोल्दाखेरि तपाईँ हुनुहुन्न थियो है, अलिक पछि तपाईँ अब जोइन गर्नुभयो र तपाईँ जुन दिन जोइन गर्ने अगाडि दिन अब बेलुका चाहिँ तपाईँ र अहिलेको वर्तमान अध्यक्षको एउटा फोटो सोसियल मिडियामा भाइरल भएको थियो र त्यतिखेर चाहिँ भनिएको थियो कि ये दोस्ती हम नहीं तोडेंगे भनेर लेखिएको थियो है। यो दोस्ती अब तोडिनुको पछिको कारण र तपाईँहरूको
अब एउटा कुरा हजुरहरूलाई म जानकारीमा राख्न चाहन्छु, पोलिटिक्स चाहिँ तपाईँको इमोसनले मात्रै हुने चिज होइन भन्ने कुरा स्पष्ट भएको छ है। अब दोस्ती उहाँसँग थियो, अहिले पनि उहाँसँग पर्सनल मेरो दुश्मनी होइन, तर सैद्धान्तिक रूपमा जब पार्टी खोलेर पार्टीको संविधानै उहाँले लत्याएपछि यो संविधानै मान्दैन भने त्यो सैद्धान्तिक रूपमा चाहिँ उहाँसँग मेरो अब बिछोड भएको हामी मान्छौँ है। त्यसले गर्दा अब एउटा दोस्ती थियो, तर दोस्ती नै निभाउनु लागि चाहिँ हामी अब गलत ठाउँमा बसिबस्नु सही हुँदैन भन्ने कुरा हो।
हामीले प्रायः देख्ने गरेको छौँ कि जब पनि कुनै पनि पार्टी सरकारबाट हट्छ या चुनाव जित्दैन, नयाँ पार्टीले चुनाव जित्दैन, अपोजिसनमा बस्नु पर्दाखेरि त्यो पार्टीलाई थेप्नु पुरा गाह्रो पर्छ क्या। अब हामीले एसडिए पार्टीकै इक्जाम्पल लिउँ न है, अब 25 वर्ष सरकारमा रहेको पार्टी पनि 5 वर्ष पछाडिको अवस्था कस्तो छ अहिले देखिरहेका छौँ है। सिटिजन एक्सन पार्टी चुनावको मुखमुखमा खोलिएको पार्टी हो है, अनि त्यति बेला एउटा जोसमा थियो, सरकारमा आउँछ होला भन्ने एउटा आश पनि थियो, तर भएन। त्यो नहुने बित्तिकै हामीले के देख्यौँ भने त्यो पार्टीबाट छत्तासुल्लै नै अब प्रायः नै अब यहाँबाट तपाईँहरू पनि सबैजना नै हुनुहुन्छ है, तपाईँहरूले पनि पार्टी, तपाईँहरूले काहीँ न काहीँ अपोजिसन पार्टीमा अपोजिसन पार्टीको धर्म र अपोजिसन पार्टीको कर्तव्य र जिम्मेवारी निभाउनु नसकेको त होइन, त्योबाट टाढो हुनुभएको त होइन तपाईँहरू?
अब एउटा कुरा, यदि त्यस्तो सोच राख्नु थियो भने म एउटा सिटिङ चेयरम्यानको पोस्टबाट रिजाइन गरेर अपोजिसन पार्टीको लिडर हुनु म जान्थिनँ। यदि त्यस्तै होइन, त्यो सत्तैमा आउँछ भन्ने मात्रै हिसाबमा यो पोलिटिकल पार्टी फ्लोट भएको थिएन।
सरकारमा आउँछ कि भन्ने आश त थियो।
ए रिफर्मेटिभ आइडियासँग यो पार्टी फ्लोट भएको थियो। त्यसले गर्दा हामी चाहन्थ्यौँ राइट फ्रम बिगिनिङ पार्टीको हर क्रियाकलाप चाहिँ रिफर्मेटिभ हुनुपर्छ भन्थ्यौँ। तर अब त्यो अब जस्तो कुरा तपाईँको अब धेरै चिजको विरोध गरेर आएको पार्टी हो होइन। अब यसपालि हामीले फाउन्डेसन डेमा देख्यौँ, बाइक र्यालीहरू स्टार्ट भयो। त्यस्तै तपाईँको यो घाँटीले थाम्नु नसक्ने मालाहरू पनि स्टार्ट भयो। आखिरी अल्टिमेटली त्यो कल्चर जे अस्तिदेखिको कल्चर छ त्यहाँ नै पुग्ने रहेछ नि त भन्ने हिसाबमा चाहिँ हामीले स्ट्रङली यो डिसिजन लिएको। र
त्यो कल्चर चाहिँ सही हो कि होइन आजको दिनमा तपाईँहरू के भन्नुहुन्छ?
अब आइडियोलोजिकली यदि रिफर्मेटिभ पोलिटिक्स गर्छु भन्नेहरूको लागि सही होइन, र जसले सही नै मानिरहेको छ अब त्यो उनीहरूको लागि सही होला
यो त फेरि काहीँ न काहीँ त्यही बाटो बनाएकै जस्तो होइन तपाईँको यो लास्टको वक्तव्य त।
तपाईँहरूको लागि
फेरि तपाईँले सिधै होइन यो सही न होइन चाहिँ किन भन्नु भएन, जुन कुरो तपाईँले भन्दै आउनु हुँदै थियो के सिटिजन एक्सन पार्टीमा हुँदासम्म?
होइन। एउटा कुरा नि, अब हामीले त यो स्पेसिफिकल्ली सिटिजन एक्सन पार्टीको रिफर्मेटिभ पोलिटिक्स स्टार्ट गरेको हो नि त। जम्मै पोलिटिकल पार्टीको कुरालाई मैले मेरो के अधिकार छ, उनीहरूको काम गरे सब सही होइन म कसरी भन्नु सक्छु? किनभने तपाईँको हामीले चाहिँ भनेको थियौँ हामी रिफर्मेटिभ पोलिटिक्स गर्ने हो, हामी लो कस्ट पोलिटिक्स गर्ने हो, हामी तपाईँ अचाहिँदो खर्च नगर्ने हो, तमासा नगर्ने हो, वान म्यान हिरोसिप नगर्ने हो भनेर त हामीले थालेको नि त। तर त्यहीँ त्यो चिज स्टार्ट भएपछि त्यहाँ त सही भएन, तर अरूले कसो भनेर थालेको छ त्यो जम्मै पोलिटिकल पार्टीको त हामीलाई आइडिया छैन
भाइको प्रश्न चाहिँ तपाईँलाई के लाग्छ भन्ने हो नि त।
अनि तपाईँलाई के लाग्छ?
होइन। अब मिनिमम खर्चमा पोलिटिक्स हुनुपर्छ भन्ने त्यो सही कुरा हो, त्यो कुरा त।
मेरो एउटा अन्तिम प्रश्न मेरो।
सुन्नुहोस् न, तपाईँहरू सत्तामा बस्दा सत्ताको विरोध गर्नु भएन है, एसडिएफमा हुनुहुन्थ्यो, सत्ता झरेपछि विरोध गर्नुभयो, फेरि सत्ता आउने पार्टी खोल्नुभयो आउँछ भन्ने आशमा, फेरि त्यो सत्तामा आएन, फेरि विरोध गर्नुहुँदैछ। के आधारमा जनताहरूले तपाईँको कुराहरूलाई विश्वास गरिरहनु?
एसडिएफको सत्ता गएपछि
तपाईँहरूले सत्तामा हुँदा त विरोध गर्नु भएन, तर पछि त व्यापक गर्नुहुँदैछ भन्ने कुरा भन्नुभयो नि त।
ज्यू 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 एउटा कुरा तपाईँलाई म अर्को तपाईँपट्टि एउटा प्रश्न खडा गर्न चाहन्छु। सत्तामा बसेको व्यक्तिहरूले तपाईँको बाहिरी विरोध गरेको कतिको रेकर्ड छ सिक्किममा? काहीँ कुनै अन्य पोलिटिकल पार्टीको पनि त्यो रेकर्ड तपाईँले पाउनुहुन्छ? पाउनुहुन्न। तर इन्टरनल फोरममा हामीले लगातार एसडिएफ पार्टीमा विरोध गरेको छौँ। इन्टरनल फोरममा हामीले इन राइटिङ दिएको छौँ धेरै कुराहरू। त्यो चिज भोलि सार्वजनिक हामी गर्नु पऱ्यो, हामीसँग रेकर्ड छ। र कहाँ कहाँ गलत हुँदैछ यो सही हुनुपर्छ भनेर एसडिएफ पार्टीमा पनि हामीले लगातार गर्यौँ। तर जब तपाईँको बाहिरी रूपमा जब विरोध गर्नु सुरु हुन्छ नि, त्यो चाहिँ त्यहाँदेखि बाघी भइहाल्छ।
तपाईँको जुन प्रश्न गर्नुभयो त्यसको जवाब सायद सिक्किमको दुईजना अहिलेको सिटिङ अनि पूर्व मुख्यमन्त्रीले दिन्छ होला है, उहाँले त विरोध गर्नुभयो नि त।
बस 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 उहाँले गरेर उहाँ निस्केको त्यसरी।
मेरो एउटा अन्तिम प्रश्न कि सिटिजन एक्सन पार्टी जब सुरु भयो त्यति बेलादेखि नै सिटिजन एक्सन पार्टीलाई चाहिँ एउटा आरोप चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ यो बाहिरबाट सञ्चालित पार्टी हो है, राज्य बाहिरको शक्तिहरूले यसलाई फन्ड गर्दैछ भनेर भन्थ्यो। आजको दिनमा तपाईँ त्यो पार्टीमा हुनुहुन्न, तपाईँ भन्न सक्नुहुन्छ के सिटिजन एक्सन पार्टीलाई साँच्चीमै बाहिरबाट फन्ड गरिँदैछ, बाहिरको शक्तिहरूले सिटिजन एक्सन पार्टीलाई हौसला दिँदैछ अथवा सपोर्ट गर्दैछ?
सत्य बोल्नुपर्छ है।
हजुर,
अब त्यतिखेर म पार्टी प्रेसिडेन्ट थिएँ, त्यसको बादमा पनि म धेरै समय त्यो पार्टीमा रहेको थिएँ र त्यसरी बाहिरी शक्तिले पैसा दिएको मलाई नलेज छैन,
सपोर्ट गरेको।
सपोर्ट गरेको मलाई नलेज छैन।
एउटा कुरा नि जतिखेर 2019मा तपाईँहरू म्याक्सिमम् अब एसडिएफबाटै आउनुभएको थियो, एसडिएफ तर्फबाट गए पछाडि चाहिँ तपाईँहरू अब हो कि होइन, अब अथेन्टिकेसन, तर 11जना व्यक्तिहरू बसेर चाहिँ एउटा नयाँ रिफर्मेटिभ पोलिटिक्स सुरु गर्नुपर्छ, नयाँ पोलिटिकल पार्टी खोल्नुपर्छ भनेर तपाईँहरू 11जना व्यक्तिहरू हुनुहुन्थ्यो अरे त्यतिखेर है। र 11जनामा चाहिँ आज चाहिँ गणेश दाईलाई चाहिँ एक्लै बनायो, 10जना चाहिँ अब गणेश दाईलाई चाहिँ चम्काइराखेर साइड लाग्यो भन्ने पनि कुरा छ।
एउटा कुरा अब जहिले पनि जुनै पनि पोलिटिकल पार्टी फर्म हुनुभन्दा अगाडि त्यहाँ न्युक्लियस सिटिङै हुन्छ, सानो साइजमै मान्छे भेला भएको हुन्छ, हुनसक्छ 11 होला, 8 होला, 25 होला, कति भएर बसिएको थियो है। तर कुरा चाहिँ अघि पनि मैले भने, जब मूलभूत सिद्धान्तबाट पार्टी भड्किन्छ, त्यो चिजहरू हाइजेक हुन्छ, तब पनि होइन हामी 11जनाले खोलेको थियौँ भनेर मरिहत्ते त्यो बस्नु सकिँदैन। त्यसले गर्दा हो पार्टी खोल्दा सानो साइजमा मान्छे भेला भएको थियो होला, तर पार्टी बढ्दै जाँदाखेरि अरू मान्छे पनि बढेर आयो है। अनि त्यसो हुँदाखेरि मलाई लाग्छ अब पार्टीको मूलभूत सिद्धान्तदेखि जब बाहिर पार्टी जान्छ, पार्टी नेतृत्व जान्छ, त्यतिखेर पार्टीमा बस्नै पर्छ। 11जना थियौँ या फेटा बाँधेर बसेको थियौँ या हामी यसो गरेको थियौँ भन्ने त्यो कुनै महत्त्वै रहँदैन।
अहिले सिटिजन एक्सन पार्टीको नेताहरूले भन्ने गर्छन् कि सिक्किमको एउटा मुख्य प्रमुख विपक्षी दल हो सिटिजन एक्सन पार्टी भन्छन् होइन। तपाईँहरू त्यो पार्टीलाई छोडेर आउनु भएको छ, तपाईँहरू के भन्नुहुन्छ, के सिटिजन एक्सन पार्टी चाहिँ सिक्किमको आजको दिनमा साँच्ची नै प्रमुख विपक्षी दल हो?
अब एउटा कुरा त मैले अघि भने, विपक्षी पार्टीको धर्म भनेको चाहिँ खालि कन्टिन्यू तपाईँको विरोध गर्ने मात्रै चाहिँ होइन है। जस्तो अब पत्रकारमाथि पनि हिजो अस्ति एउटा लान्छना आएको हामीले चाल पायौँ, फेरि लगत्तै माफ मागेको हामी देख्यौँ। अब पोलिटिकल पार्टीको, अपोजिसन पोलिटिकल पार्टीको भूमिका अब सही रूपले निभाउनु हो भने स्टेटको मेजर इस्युमा जहाँ जहाँ सम्भव हुन्छ त्यो गभर्मेन्टलाई सपोर्ट पनि गर्नुपर्छ र जुन काम गलत हुँदैछ त्यसको विरोध पनि गर्नुपर्छ। त्यसले गर्दा अब अहिले हामीले हेर्छौँ सिटिजन एक्सन पार्टीको चाहिँ तपाईँको कुनै इस्यु पनि यस्तो छैन, तपाईँको यो जस्तो 12 लेफ्ट आउट कम्युनिटीको तपाईँहरूको ठिक छ, ल हामी पनि छौँ तपाईँहरूको साथमा भनेको त हामीले सुनेको छैन। जहिले पनि 12 लेफ्ट आउट कम्युनिटीको लागि मिटिङ गर्छ, तैँले त तपाईँको मर्जरको कन्सपिरेसी गर्यो भनेर उहाँले आरोप लगाइरहेको छ। त्यसो हो भने चाहिँ अपोजिसन पार्टी कन्स्ट्रक्टिभ भएन नि यो चाहिँ भन्ने मलाई लाग्छ।
हो र होइन भने
तपाईँकै भनाइलाई उद्धृत गर्नु हो भने नि, तपाईँकै भनाइलाई उद्धृत गर्नु हो भने यदि नराम्रो राम्रो काम गरेको छ भने त्यो अपोजिसन नै किन होस् या आफूदेखि प्रतिपक्षी नै किन नहोस् समर्थन गर्नुपर्छ भन्ने कुरो, त्यसलाई उद्धृत गर्दै मेरो प्रश्न है, के सिटिजन एक्सन पार्टीले चाहिँ अहिलेसम्म कुनै पनि राम्रो काम गरेको छैन अपोजिसन पार्टीको रूपमा, या गरेको छ भने के गरेको छ?
बस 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 सिटिजन एक्सन पार्टीले अब सुरु गरेको त रिफर्मेटिभ पोलिटिक्स हो होइन।
होइन, तपाईँले छोडेपछि
अहिले मेरो नलेजमा त्यस्तो अचम्म राम्रो गरेको मैले विरोध गरेको मात्रै मैले चाल पाएँ।
राम्रो काम गरेको चाहिँ केही छैन। Thank you.
Thank you so much.